प्रमुख दलबीच भएको 5 बुँदे सहमतिबाट राजनीतिक समितिको नेतृत्व पाएको एकीकृत नेकपा माओवादी सडक सङ्घर्षमा निस्केको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधानका विवादित विषय सहमतिबाट नभई प्रक्रियाबाट टुङ्गो लगाउन खोजेको भन्दै एकीकृत माओवादी लगायत 22 दल नारा जुलुससहित सडकमा निस्किएका हुन्। तर एकीकृत माओवादीले नै नेतृत्व गरेको संवैधानिक राजनीतिक संवाद तथा सहमतिमा विवादित विषय मिलाउन थप समय संविधान सभाले दिए पनि एकीकृत माओवादी आन्दोलनबाट पछि नहट्ने बताइरहेको छ। माघ 8मै पहिचानसहितको संविधान जारी हुनुपर्ने एकातर्फको आन्दोलनको नेतृत्व त शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने भन्दै प्रमुख दलहरूका बीचमा गठन भएको राजनीतिक समितिको अर्को नेतृत्व पनि एकीकृत माओवादीले लिएको छ। यी दुवैको नेतृत्व एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पाएका छन्। दुवैको नेतृत्व अध्यक्ष प्रचण्डले सम्हालेपछि राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। तर यसलाई भने एकीकृत माओवादीले स्वाभाविक भएको बताइरहेको छ।
प्रचण्डलाई पनि दबाब भयो, सबै पार्टीलाई हो, प्रचण्डलाई पनि हो दबाब। सहमति गरेरै संविधान बनाऊ भन्ने हो। आन्दोलनले प्रचण्डलाई दबाब दिन्छ, छोड्दैन, बाँकी राख्दैन।
एकीकृत माओवादी छलफल र सडक आन्दोलन सँगसँगै लैजाने बताइरहेको छ। संविधान सभाभित्र आफ्ना मुद्दा स्थापित गराउन सडक र सदन दुवै अभियान एकैसाथ लैजाने उसको सोचाइ छ। तर पहिचान र सङ्घीयतामा नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई आत्मसात गर्न नसकेको भन्दै सडक सङ्घर्षलाई एकीकृत माओवादीले बढी जोडबल गरिरहेको छ।
यो आन्दोलनको उद्देश्य पनि आन्दोलन अरूको लागि होइन, संविधान सभा मार्फत संविधान नबन्ने हो कि भन्ने खतरा भएको हुनाले माघ 8 गतेभित्र संविधान सभा मार्फत यो परिवर्तन सहितको संविधान घोषणा गराउनकै लागि हो। यो संयन्त्र पनि, उच्चस्तरीय संयन्त्र पनि माघ 8 गतेभित्र परिवर्तन सहितको संविधान घोषणा गराउनको लागि। यतातिर चाहिँ के अरे यो उच्चस्तरीय राजनीतिक संयन्त्र पनि त्यसैको लागि हो, आन्दोलन पनि त्यसैको लागि हो। कि दुईटाको चाहिँ अलग अलग त्यसको चाहिँ दिशा, कार्यदिशा होइन, एउटै यसको कार्यदिशा संविधान सभा मार्फत सबैको चाहिँ सहमति, राष्ट्रिय सहमति कायम गरेर संविधान घोषणा गराउने विषयमै केन्द्रित भएको हुनाले यसले चाहिँ केही फरक पार्दैन।
संविधान सभाको महत्त्वपूर्ण संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति प्रमुख दलका बीचमा बनेको राजनीतिक समितिको नेतृत्व समेत एकीकृत माओवादीको हातमा छ। तर पहिचान र सङ्घीयता सहितको जनताको संविधान जारी गर्न दलहरू तयार नभए संविधान च्यात्ने एकीकृत माओवादी लगायतका 22 दलको घोषणाले पनि राजनीति फेरि शङ्काको घेरामा परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरज प्रधानका साथ बालकृष्ण शर्मा, काठमाडौँ।